TV नेपाल online television.
म गोपाल न्यौपाने, म पाथीभरा क्षेत्र विकास समिति कार्यकारी सदस्य।
अहिले पाथीभरा क्षेत्रमा त्यहाँ बाटोघाटो के कस्तो अवस्थामा छ सर? विकासका कुराहरूमा, विकास निर्माणका कुराहरूमा बाटो निकै बिग्रेको अवस्था थियो, अहिले कस्तो भइरहेछ?
वास्तवमा पाथीभरा जाने बाटो अहिले चाहिँ यो धेरै समस्याको विषय आएको छ। पाथीभरा जाने जुन बाटो छ त्यो धेरै बिग्रेकै अवस्थाको हो, तर यो बाटो अब निकट दिनमा धेरै सुधार भएर जानेछ। पाथीभराको बाटो व्यवस्थापनको लागि राज्यका सबै निकायहरू उत्तिकै हिसाबले लाग्नु भएको छ र पाथीभरा क्षेत्र विकास समिति पनि त्यत्तिकै संवेदनशील हिसाबले लागेको छ र यो बाटो स्तर उन्नति गर्ने र यो बाटोलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारको अहिले तत्कालै प्रदेश सरकारले केही रकम विनियोजित गरेको थियो र त्यो रकमबाट पाथीभराको सुकेटारदेखि 770 मिटर बाटो कालेपत्र गर्नको लागि ठेक्का भइसकेको छ। त्यस पछाडि नेपाल सरकार भौतिक योजना तथा पूर्वाधार मन्त्रालय र इन्डियनको एक्जिम ब्याङ्कले त्यो बाटोलाई व्यवस्थित गर्नको लागि त्यसको डिपिआर तयारी गरिसकेको छ र तत्कालै त्यो बाटो ठेक्कामा लाग्ने चरणमा पुगेको छ र अब केही समय पछाडि त्यो बाटो धेरै व्यवस्थित हुनेछ र धेरै सुधार भएर जानेछ। साथै यो बाटोलाई नियमित गाडी चल्नको लागि पाथीभरा क्षेत्र विकास समिति, पाथीभरासँग सरोकार राख्ने सबै समन्वयसँग निकायहरूले यो बाटोलाई अहिले पनि हामी त्यो बाटो मर्मतको कामहरू गरिरहेछौँ र सामान्य हिसाबले गाडी चल्ने स्थितिमा अहिले बाटोलाई हामीले पुर्याएका छौँ। यो बाटोको समस्या चाहिँ धेरै हदसम्म अब हल भएर जानेछ। त्यसै गरी हामीले यात्रीहरूको सहजको लागि पैदल मार्गलाई पनि व्यवस्थापन गर्नको लागि यो वर्ष प्रदेश सरकारले हामीलाई 50 लाख रुपियाँ पैसा अनुदान उपलब्ध गराएछ र त्यो पैसाले हामी पैदल मार्गबाट जुन हाम्रो काफ्लेपाटीबाट माथि जाने बाटो छ त्यसलाई हामी सुधार विस्तार गरेर त्यसलाई साइडमा हामी रेलिङ लाउने काम गर्छौँ। त्यसै गरी अर्को पाथीभराको चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने भनेर हामीलाई प्रदेश सरकारले रकम उपलब्ध गराएछ। त्यो पैसाले हामी त्यो पाथीभराको जहाँ हामीले पाथीभराको एरियालाई कभर हुने गरी हामी त्यो भौतिक पूर्वाधार निर्माणको कामहरू पनि यो साल गर्नेछौँ। त्यसै गरी अर्को हामीले यो आर्थिक वर्षमा हामी एउटा गुराँस उड्डेन पाथीभरा क्षेत्रमा आउने जो भक्तजन जो पर्यटकहरू हुन्छ उहाँहरूलाई चाहिँ त्यो क्षेत्रमा एउटा गुराँसको उड्डयन र गुराँसको अवलोकन गर्न पाउनुहुनेछ र गुराँसका विभिन्न जातका प्रजातका गुराँसहरूलाई चाहिँ उहाँले हेर्न पाउनु सक्नुहुनेछ। त्यसलाई हामी यो साल हामी त्यो कामलाई अगाडि बढाउनेछौँ। त्यसै गरी हामी पाथीभरा रहेको फोहोरलाई व्यवस्थापन गर्नको लागि दीर्घकालीन हिसाबले त्यसलाई पाथीभरा क्षेत्र विकास समितिले सोचेको छ। त्यसको लागि हामीले नेपाल सरकार वन तथा वातावरण मन्त्रालयसँग हामीले केही कार्यक्रमहरू माग गरेका छौँ। त्यो कार्यक्रम प्राप्त भएपछि हामी त्यहाँको फोहोर व्यवस्थापनको पक्षलाई अझै धेरै व्यवस्थित रूपले हामी गरेर लानेछौँ। त्यसै गरी पाथीभरा क्षेत्रमा रहेका जुन अहिले सार्वजनिक शौचालय छन् त्यो सार्वजनिक शौचालयमा हामी सुधार विस्तार र केही हामी थप गरेर त्यसलाई पनि हामी एउटा दीर्घकालीन हिसाबले सुधार विस्तार गरेर लानेछौँ र हामी सहज हिसाबले शौचालयको प्रयोग गर्न सक्ने स्थितिमा हामी बनाउनेछौँ। त्यसै गरी हामीले पाथीभराको बृहत्तर विकासको लागि हामीले अब पाथीभरालाई एउटा धार्मिक पर्यटकीय स्थलको मात्रै नभई यो चाहिँ विश्वको मान्छेहरू आउने ठाउँ एउटा नेपालको पूर्वको प्रसिद्ध धार्मिक स्थल भनेर चिनिएको छ। यसलाई विकास गर्नको लागि हामीले यसका दीर्घकालीन हिसाबको हामी यसलाई गुरु योजना बनाउने हामीले सोच बनाएका छौँ। पाथीभराको विकासको लागि हामी गुरु योजना बनाउँछौँ र यसलाई हामी कार्यान्वयन गर्नको तर्फ हामी लागेका छौँ। त्यसै गरी हामीले पाथीभराको विभिन्न पक्षलाई समेटेर हामी पाथीभरा आउने भक्तजनलाई सहज हिसाबले पुर्याउनको निम्ति हामीले चाहिँ खानेपानीलाई पनि हामी पाथीभरामा पुर्याउनेछौँ। खानेपानीको स्रोतको हामी पहिचान गर्नेछौँ र खानेपानी अहिले तत्कालै यो आर्थिक वर्षमा हामी र पाथीभराको माथि खानेपानीको स्रोत नभएकाले यसलाई हामीले चाहिँ लिफ्टिङबाट तान्नुपर्ने भएकोले खानेपानी यो साल हामी त्यसको डिपिआर तयार पार्नेछौँ र हामी खानेपानीलाई पनि चाँडै पाथीभरामा हामी पुर्याउनेछौँ। हामीले पाथीभरामा जुन हाम्रो बाल मन्त्री स्वर्गीय रबिन्द्र अधिकारी लगायत 7 जनाको दुःखद घटना घट्यो, त्यो घटना उहाँहरूको स्मृतिमा स्मृति पार्क बनाउने हामीले पाथीभरा क्षेत्र विकास समितिले यसको अवधारणा ल्याएका छौँ र यसको लागि हामी उपयुक्त जग्गा छनौट गरी हामी आगामी साल यसको हामी डिपिआर गरी यसलाई हामी अगाडि बढाउने सोच बनाएका छौँ।
कस्तो खालको पार्क बन्नेछ त्यो चाहिँ भन्न मिल्छ?
यो हामीले अहिले यसको बनाउने भन्ने हामीले यसको निर्णय गरेका छौँ र अब हामी यसलाई तत्कालै डिपिआर गर्छौँ। डिपिआर गरिसके पछाडि ताप्लेजुङमा अहिलेसम्म ठुल्ठुला राष्ट्रका राष्ट्रिय लेभलका धेरै व्यक्तित्वहरू हेलिकप्टर दुर्घटनामा त्यो ताप्लेजुङ जिल्लामा भएको छ र उहाँहरूको समेत सम्झनामा हामी यसको चाहिँ एउटा स्मृति पार्क बनाउने सोचमा छौँ।
TV नेपाल online television.